लोकप्रिय तीन अनुहार बाली सत्तामा, कुलमान घिसिङ सडकमा, हर्क साम्पाङ प्रतिपक्षमा देखिन्छ रोचक। संसदमा सिट प्लान अब एउटै बेन्चमा खुम्चिने भए काङ्ग्रेस, एमाले र नेकपा। काङ्ग्रेसको 15औं महाधिवेशन संस्थापन र देउबा पक्षको कसरी होला मिलन। 5 सिटमा खुम्चिएको राप्रपाभित्र चुलियो असन्तुष्ट। संसदमा रासोपाको अभूतपूर्व छलक, 3.5 वर्षमा बहुमत सहितको सरकार। लयमा फर्कियो संविधान। सांसदहरूले शपथ लिएसँगै लयमा फर्कियो संविधान। प्रधानमन्त्रीको शपथ लिनु अघि नै बालेन शाहले गरे नयाँ गीत सार्वजनिक। बालेन नेतृत्वको पहिलो क्याबिनेटबाट को को बन्दैछन् मन्त्री, अर्थमन्त्री, गृहमन्त्री बारेमा के भयो त कुराकानी रासोपाभित्र। रासोपाका सभापति लामिछानेले दिए बालेनलाई बधाई। गणतन्त्र अन्तर्गत जसले जिते पनि प्रचण्डले जिते सरह हुन्छ प्रचण्डको भनाई। रासोपाका दुई पटक मन्त्रीको चर्चे भएन, बालेनले मुख खोलेन। संसदीय दलको नेतामा सर्वसम्मत चयन भइसके आज प्रधानमन्त्रीको शपथ र सिंहदरबार प्रवेशको तयारी। निर्वाचन अस्वाभाविक, अप्रत्यारूढ, जादुमय भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बालेनलाई दलको नेता चयन गर्ने प्रस्ताव केन्द्रीय समितिबाट ताली पिटेर पारित। जाँदा जाँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भने सामूहिक मिलेमतोमा सरकार सफल भयो। शपथ गराउन ज्येष्ठ सांसद केसी पुगेका थिए संसद भवन। ओलीको दावी 23 र 24मा जे भयो त्यो षड्यन्त्रपूर्वक भएको हो, एमाले विरुद्ध भएको हो। इनिसा विक हत्या प्रकरण प्रतिवेदन आइतबार आज सार्वजनिक गरिँदै रवि लामिछानेको रिट फेरि हेर्दा हेर्दैमा अब आइतबार सुनाइ हुने। युवा प्रधानमन्त्रीको लहरो जङ्गबहादुर राणाले झैँ के देशलाई कसरी अगाडि बढाउलान् बालेन शाह? रासोपा र बालेन शाहलाई शुभकामना हाम्रो पनि। यसबारे जानकारी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्दै बिदा। विश्वका नेपालीलाई नेपालसँग जोड्न पहल गर्ने गगन कुमार थापाको भनाई। गौरीबहादुर आयोगको प्रतिवेदन कार्यान्वयन कि योग्य कि खारेज योग्य? यी यस्तै विभिन्न सयौं विशेष महत्व छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देश र विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याललाई एक कार्यक्रमका बीच औपचारिक रूपमा विदाई गरिएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री ओमप्रकाश अर्यालको विदाई गरिएको हो। कार्यक्रममा बोल्दै मन्त्री अर्यालले असामान्य राजनीतिक अवस्थाका बीच गृहमन्त्रीको जिम्मेवारी सम्हालेको उल्लेख गर्दै यस अवधिमा शान्ति सुरक्षा सामान्य बनाउने, सुशासन सुदृढ गर्ने र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने मुख्य चुनौती सामना गर्नु परेको बताएका छन्। उनले जनआन्दोलनपछि ध्वस्त संरचनाको व्यवस्थापन, हिंसा नियन्त्रण र कानुनी राज्यको स्थापना प्राथमिकतामा राखिएको बताउँदै यस क्रममा सुरक्षाकर्मीको मनोबल बढाउँदै देशको सुरक्षा अवस्था सुधार गर्न पहल गरिएको उनको भनाइ छ। त्यस्तै आवश्यक सुरक्षा तयारी र प्रशासनिक समन्वय मार्फत निर्धारित समयमै निर्वाचन सम्पन्न गरिएको दावी गर्दै उनले यसले लोकतन्त्रप्रतिको प्रतिबद्धता झल्काएको उल्लेख गरेका छन्। आफ्नै कार्यकालमा भएका मुख्य कामहरू अभिलेखका रूपमा मन्त्रालयमा हस्तान्तरण गरिएको जानकारी दिँदै उनले अब नवनिर्वाचित सरकारलाई जिम्मेवारी सुम्पिएको घोषणा समेत गरेका छन् र सबैको पहलमा यो आफूहरूको कार्यकाल सम्पन्न भएकोमा उनले खुसी व्यक्त समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विश्वभर बसोबास गर्ने नेपाली मूलका नागरिकलाई नेपालसँग जोड्न पहल गर्ने बताएका छन्। एसोसिएसन अफ नेपाल ओरिजिन एनएनओका अध्यक्ष दिल्ली अधिकारी सहितको प्रतिनिधि मण्डलसँग बिहिबार साँझ भएको भेटमा थापाले नेपाली काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्रमा समेत नेपाली मूलका नागरिकलाई समेट्ने प्रयास गरेको जानकारी दिए। भेटका क्रममा एनएनओका अध्यक्ष अधिकारीले नेपालको विकास र समृद्धका लागि विदेशमा रहेका नेपाली मूलका नागरिकबाट लगानी आकर्षित गर्न आवश्यक रहेको ध्यान आकर्षण गराएका थिए। साथै यतिखेर भने नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने काम जारी छ। अब महाधिवेशनको मिति समेत तोकिसक्दा पनि दुवै पक्ष एकले अर्कोलाई नस्वीकार्ने पक्षमा देखिएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाएको 5 दिनपछि अर्थात् 23 भदौमा नवयुवा समूह विरोध प्रदर्शनमा उत्रिए। आन्दोलनका क्रममा 24 भदौमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा, तत्कालीन परराष्ट्रमन्त्री डा आर्जु राणा देउबामाथि बुढा नीलकण्ठ स्थित निवासमा आक्रोशित प्रदर्शनकारीबाट साङ्घातिक आक्रमण भयो। प्रदर्शनकारीहरूले देउबा निवासमा तोडफोड र आगजनी गरे। आक्रमणको 36औं दिन 28 असोजमा पूर्व प्रधानमन्त्री देउबा केन्द्रीय कार्यसमिति बैठकमा पहिलोपटक सार्वजनिक भएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने घोषणा गरे। साथै देउवाले आफू नेतृत्व हस्तान्तरण गर्न तयार रहेको पनि बताए। पार्टीको 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्ने उनको भनाइ थियो। देउवाले बैठकमा पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा केन्द्रीय कार्य समितिले गम्भीर छलफल गरेर आवश्यक निर्णय लिनेमा विश्वस्त व्यक्त गरेका थिए। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा काङ्ग्रेसको इतिहासमै पहिलो पटक 49 दिनसम्म केन्द्रीय कार्य समिति बैठक चल्यो, तर 15औं महाधिवेशन बारे काङ्ग्रेसमा सहमति जुट्न सकेन। तत्कालीन संस्थापन पछि प्रतिनिधि सभा निर्वाचनपछि र तत्कालीन महामन्त्री गगन थापा समूह निर्वाचन अघि नै नियमित महाधिवेशन गर्नुपर्नेमा विभक्त भए। त्यसबीच उपचारका लागि सिङ्गापुर गएका देउबा स्वदेश फर्किसकेका थिए। काङ्ग्रेस कार्य समिति बैठक जारी रहेका बेला देउबाले पार्टीमा सभापतिकै हैसियतमा सक्रियता बढाएको आरोप थापा समूहले लगायो। उक्त समूहले नियमित महाधिवेशनको सम्भावना नदेखिएपछि अन्तत गत पुस अन्तिम साता विशेष महाधिवेशन आयोजना गर्यो। प्रदर्शन मार्ग स्थित भिरकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समिति भङ्ग गरेर थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्यो। त्यसअघि सानेपामा बसेको तत्कालीन केन्द्रीय कार्य समिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको थियो। काङ्ग्रेस विवाद निर्वाचन आयोग पुग्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिलाई मान्यता दियो। असन्तुष्ट देउबा समूह सर्वोच्च अदालत पुग्यो। आधिकारिकता सम्बन्धीको विवाद अदालतमा विचाराधीन अवस्थामै काङ्ग्रेस 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा होमियो। निर्वाचनमा काङ्ग्रेसले आशातीत परिणाम ल्याउन सकेन। निर्वाचनमा पार्टीले बेहोरेको पराजयको नैतिक जिम्मेवारी दिँदै सभापति थापाले 3 चैत्रमा पदबाट राजीनामा दिए। सभापति थापाले पदबाट राजीनामा दिएपछि काङ्ग्रेसले 6 चैत्रमा केन्द्रीय कार्य समिति बैठक बोलायो। 7 चैत्रको बैठकले राजीनामा अस्वीकृत गरिदियो। राजीनामा अस्वीकृत भएपछि सभापति गगन थापाले 10 चैत्रमा केन्द्रीय कार्य समिति बैठक डाके। उक्त बैठकले बुधबार मात्रै अर्को वर्षको 16देखि 19मा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशनलाई मान्यता दिइसकेको पक्षका कारण काठमाडौँमा आयोजना हुने भनिएको उक्त महाधिवेशनमा सहभागी हुन्छ कि हुँदैन भन्ने प्रश्न उब्जिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको समूहले विशेष महाधिवेशनलाई स्वीकार गरिसकेका छैनन्। संस्थापन पक्षले 15औं महाधिवेशनको कार्यतालिका ल्याए पनि इतर समूहले एकपक्षीय महाधिवेशन सम्भव नभएको प्रतिक्रिया दिएको छ। इतर समूहका नेताहरूले 15औं महाधिवेशनका लागि पार्टीमा एकताको आवश्यकता औलाएका छन्। आफ्नो हिसाबले अधिवेशन गरेर जाने कुराले समाधान दिँदैन, नेता डा प्रकाश शरण महतले भने। त्यसकारण 22 गतेको निर्णय कुरौँ, एक हुनका लागि यसरी जान जरुरी छ। नियमित महाधिवेशनका साझा सहकारी र हिस्सेदारी अधिवेशन गर्ने निकायलाई सबैले विश्वास गर्ने वातावरण बनाएर पार्टी पंक्तिलाई एकीकृत गर्ने उनले जोड दिएका छन्। तर अदालतको के आदेश आउँछ? यदि अदालतले गगन कुमार थापा पक्षलाई मान्यता दियो भने काङ्ग्रेस अब दुई चिरा हुने पक्का जस्तै भएको छ, जसले गर्दा पनि देउबा पक्ष र गगन कुमार थापा पक्ष अलग अलग हुनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनपछि नेपाली राजनीतिमा तीन लोकप्रिय अनुहार फरक फरक मोर्चामा उभिएका छन्। रासोपाको बहुमतसँगै बालेन शाह सत्तारोहणको सङ्घारमा छन् भने कुलमान घिसिङ सडकबाटै सरकारलाई चुनौती दिने तयारीमा देखिएका छन्। यता हर्क साम्पाङ संसदमा प्रतिपक्षको भूमिकामा उत्रिएका छन्। जनतालाई एउटा लयमा देख्न चाहेका यी तीन पात्र अब छुट्टा छुट्टै बाटोमा सक्रिय हुँदा नयाँ राजनीतिक समीकरण र अपेक्षाको परीक्षा सुरु भएको छ। नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट रवि र बालेनको केन्द्रीयतामा रासोपाले अत्याधिक बहुमत ल्यायो। विगतमा पुराना दल काङ्ग्रेस, एमाले, माओवादीको शासन हुँदा जनतामाझ लोकप्रिय र चर्चामा रहने पात्र थिए बालेन, कुलमान घिसिङ र हर्क साम्पाङ। यी पात्रलाई केन्द्रीय सत्तामा गएको हेर्न चाहने जनमत पनि राम्रै थियो। यी सबै मिलेर जानुपर्ने धेरैको चाहना भए पनि समयले फरक फरक भूमिकामा पुर्याएको छ। चुनावी गठजोड र नतिजाले यी तीन पात्रलाई तीनतिर पारिदिएको छ। रासोपासँग मिलेर गएपछि बालेन प्रधानमन्त्रीका प्रमुख दावेदार बनी सत्तारोहणको क्रममा छन्। तर रासोपासँग एकता गरेर केही दिनमै अलग भएका कुलमान घिसिङ निर्वाचनमा पराजित भई सडकमा पछारिएका छन्। हर्कले पनि अलग्गै पार्टी खोलेर निर्वाचनमा रासोपा र एमाले काङ्ग्रेस लगायत दलसँग प्रतिस्पर्धा गरे। फलस्वरूप उनी संसदमा त पुगे, तर प्रतिपक्षको भूमिकामा। बुधबार एक कार्यक्रममा बोल्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै सरकार चलाउने दावी गरे। उनले मुलुकलाई समृद्धको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताए। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने, जनताको घर पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने कुलमान घिसिङको दावी छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी सत्तामा नजाने बताएका छन्। पछिल्लो समय बालेनको खरो आलोचना गर्दै आएका हर्कले बालेनभन्दा बरु रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने बताउँदै आएका थिए। उनले अब बालेन नेतृत्वको सरकारलाई खबरदारी गर्दै संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। हिजो बिहिबार सांसदको शपथ समारोहमा सहभागी हुन सिंहदरबार स्थित संसद भवन पुगेका हर्कले सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताएका छन्। बिहिबार नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। यसपालि नयाँ दल मात्रै होइन, अधिकांश नयाँ र युवा अनुहार संसदमा देखिएका छन्। सीमित दलका न्यून सदस्य मात्रै दोहोरिएका छन्। पुराना ठूला दल काङ्ग्रेस एमालेको त शीर्ष नेतृत्व नै सदनमा छैन। यसपटक रासपा, नेकपा र श्रम संस्कृति पार्टीका नेतृत्व मात्रै सदनमा देखिनेछन्। राप्रपाको पनि शीर्ष नेतृत्व पराजित भएपछि सदनमा छैन। सत्तामा बालेन। रासोपाको भारी बहुमत र बालेन शाहको नेतृत्वले अब गफभन्दा काम बढीको भाष्यलाई प्रमाणित गर्नुपर्ने दबावमा छ। बालेनका लागि अब सडक र सामाजिक सञ्जालबाट प्रश्न गर्ने सुविधा छैन। उनले नीतिगत निर्णय र कार्यान्वयनबाट नतिजा दिनुपर्नेछ। सडकमा कुलमान घिसिङ। कुलमान घिसिङ सधैँ डेलिभरीको नायक बनिरहे। विगतमा विद्युत प्राधिकरणको नेतृत्वमा हुँदा उनको कामलाई जनताले औधी रुचाएका थिए। यदि नयाँ सत्ताले उनलाई उचित स्थान र स्वायत्तता दिएन भने उनी नागरिक समाज र सडकको एउटा यस्तो शक्ति बन्नेछन् जसले सरकारलाई पर्फर्मेन्सको ऐना देखाइदिनेछ। प्रतिपक्षमा हर्क साम्पाङ। हर्क साम्पाङको कार्यशैली सधैँ विद्रोही र भुइँ मान्छेको जस्तो रहिआएको छ। उनी श्रमका प्रत्येक काममा विश्वास गर्ने र इमान्दार पात्र मानिन्छन्। उनी सदनभित्र भए पनि सत्ताको लोभ लालचमा नपरी सशक्त प्रतिपक्षको भूमिकामा रहन सक्छन्। समग्रमा नेपाली जनताले यी तीन पात्रलाई एउटै लयमा हेर्न चाहेका थिए र छन्। बालेनको भिजन, कुलमान घिसिङको विज्ञता र हर्क साम्पाङको श्रम संस्कृति एकाकार भएमा नयाँ नेपालको खाका कोर्न सकिनेमा कुनै शङ्का छैन। अन्यथा यिनीहरूका अलग अलग बाटोले जनतामा फेरि अर्को निराश पैदा गर्न सक्ने सम्भावना भने प्रबल देखिएको छ। त्यसले गर्दा पनि तीन शक्ति एकै ठाउँ भएको हेर्न चाहने नेपालीहरूका लागि यतिखेर सपना मात्रै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदीय यात्रामा सत्तापक्ष त कहिले प्रमुख या प्रतिपक्ष भएर सदनका बैठकमा बस्दै आएका तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अब भने एउटै बेन्चमा बस्ने भएका छन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले यी तीन पार्टीको तत्कालको संसदीय स्थान प्रतिपक्ष बेन्च तय गरिदिएको छ। यसअघि मुलुकका प्रमुख तीन दलको पहिचानमा रहँदै आएको थियो। विक्रमसम्म 2063मा लोकतन्त्रको स्थापना र तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि गठन भएको अन्तरिम संसदमा यी तीनवटै दल एउटै बेन्चमा थिए। तर 2064 सालको संविधान सभा निर्वाचनबाट बनेको सभा र त्यसपछिका संसदहरूमा भने काङ्ग्रेस, एमाले र माओवादी मध्ये कुनै दुई दल सत्तामा हुँदा प्राय एक दल प्रतिपक्षमा रहने गरेको थियो। तीनवटै दल एउटै बेन्चमा बस्न लागेको भने यो पहिलो पटक हो। यसपटक तीन दलमध्ये काङ्ग्रेस प्रमुख प्रतिपक्ष र अन्य दुई दल प्रतिपक्षको भूमिकामा रहनेछन्। एउटै विपक्षी बेन्चमा तीन दल रहनेछन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि आज मात्रै प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गरिएको छ। समारोहमा सभा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाएका छन्। शपथका क्रममा तीन दलका सांसदहरू प्रतिपक्षी बेन्चमा उभिएर शपथ लिएका छन्। राजनीतिक दलहरूको सिट संख्याका आधारमा संघीय संसद सचिवालयले दलहरूको बस्ने बेन्चको व्यवस्था समेत गरेको छ। सधैँ सत्ताको वरिपरि हाली मुहाली गरिरहेकाहरू अब भने प्रतिपक्षमा देखिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 22 माघ 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले झोक्किँदै भनेका थिए, कसैको जुठो नखाई यो पार्टी चलाउँछौँ। अबको चुनावमा उपप्रधानमन्त्री गृहमन्त्री होइन प्रधानमन्त्री हुने गरी काम गर्छौँ। उपनिर्वाचन सहित 2079को प्रतिनिधि सभामा 21 सिट जितेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेर दुई पटक सरकारमा गएका थिए रवि लामिछाने। तर नागरिकता प्रकरणमा लामिछानेले सबै पद गुमाए। त्यसपछि सरकारबाट बाहिरिँदै अबको चुनावमा प्रधानमन्त्री हुने गरी काम गर्ने घोषणा गरेका थिए। रासोपाले त मिसन 84 नै घोषणा गरेको थियो, तर जेनजी आन्दोलनका कारण चुनाव 2082 फागुन 21 मै भयो। रासोपाले 84 कुर्नै परेन। यो चुनावमा रासोपा 182 2/3 नजिक सिट लिएर बिहिबार संसद भवन छिर्यो र सांसदले शपथ समेत खाइसके। सभापति लामिछाने आफै प्रधानमन्त्री त बन्ने छैनन्, तर उनले भने झैँ 2/3 नजिक सहित सरकारको नेतृत्व गर्ने तहमा भने रासोपा पुगेको छ। 2079 असारमा स्थापना भएको रासोपाले 3.5 वर्षको अवधिमा अभूतपूर्व मत ल्याउन कस्तो च्याम्पियन चलायो, जसका कारण काङ्ग्रेस, एमाले, नेकपा जस्ता पुराना दलहरू बढारिन पुगे त? एकपटक रासोपाले फर्केर हेरौँ। 2079मा जन्मिएको पार्टी हो रासोपा। सुरुमै पार्टीको नाम र चुनाव चिन्ह घन्टीमाथि कानुनी अवरोध सिर्जना भयो। सभापति रवि लामिछानेले अभिमुखीकरण कार्यक्रममा आफ्ना सांसदहरूलाई पार्टीमाथि सुरुदेखि नै आक्रमण भएको र यहाँसम्म जोगाएर ल्याएको बताएका थिए। यो पार्टी जन्मेदेखि नै प्रहार भयो, पार्टीको नाममा मुद्दा चल्यो, यसलाई जन्मिँदै कुल्चिने कोसिस गरियो, तर हामीले बचाउँदै ल्याएका छौँ। यो पार्टीको चुनाव चिन्हमाथि मुद्दा चल्यो, चिन्ह नै भत्काइदिने गरी प्रहारहरू भए। स्थापित राजनीतिक दलहरू विभिन्न स्वार्थ समूह र शक्ति केन्द्रहरूबाट जोगाएर ल्यायो, सभापति लामिछानेले भावुक हुँदै भनेका थिए। नयाँ पार्टी स्थापना गर्दै गर्दा आर्थिक र मानवीय स्रोत सीमित थियो। 77वटा जिल्लामा भौतिक रूपमा पुगेर अन्तर्राष्ट्रिय स्तरको प्रभावशाली चुनावी अभियान चलाउन अरबौं खर्च लाग्ने थियो। त्यसैले 2079को निर्वाचनमा रासोपा सबै ठाउँमा पुग्न सकेन। अझ प्रत्यक्षतर्फ सबै क्षेत्रमा उम्मेद्वार नै पाएन। 111 क्षेत्रमा मात्रै उम्मेद्वार उठायो, जुन हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरा थियो। त्यसैले हामीले उदाउँदो डिजिटल युगलाई अवसरका रूपमा लिएर सम्पूर्ण अभियानलाई डिजिटल डोमेनमा केन्द्रित गर्ने रणनीति बनायो। रासोपाका सहमहामन्त्री विपिन आचार्य ती दिन स्मरण गर्छन्। रासोपाले पार्टी घोषणाकै दिनदेखि फेसबुक, एक्स, ट्विटर, इन्स्टाग्राम र वेबसाइट जस्ता सबै सामाजिक सञ्जालका खाता खोलेको थियो। डिजिटल प्लेटफर्म मार्फत जनतासँग गहिरो सम्बन्ध बनाउन सकिने निष्कर्षमा रासोपा पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता ह्यासट्यागको अनिवार्य प्रयोगले सबै सामग्रीहरू डिजिटल प्लेटफर्ममा एउटै धागोमा जोडिए। चिया पसलका दाजुभाइदेखि दिदीबहिनीका सामान्य प्रतिक्रियासम्मलाई कन्टेन्ट बनायो। आम जनताले अभियानलाई आफ्नो ठानेर गएका थिए। रासोपाले कन्टेन्ट बुस्ट नगर्ने नीति लियो, अर्गानिक कन्टेन्ट उत्पादनमा जोड दियो, जुन मतदाता सामु विश्वसनीय बन्यो। पुराना दलहरूले डिजिटल माध्यमलाई हल्का रूपमा लिइरहँदा हामीले अभियानको मुख्य केन्द्र बनायो, आचार्यले भन्छन्। अर्को मुख्य केन्द्रमा थियो सभापति रवि लामिछानेको क्रेज। सभापतिलाई देशका विभिन्न भागमा पुर्याउने र त्यहाँका गतिविधिहरूलाई दृश्य सामग्री मार्फत नागरिकसँग जोड्ने काम गर्यौं। उनले भने कार्यक्रमहरूमा drone footage, mobile flash light जस्ता साना तथा प्रभावकारी प्रयोगले दृश्य सन्देशलाई अझ शक्तिशाली बनायो, जसको कारण आज रासोपालाई सामाजिक सञ्जालले नै यो ठाउँमा पुर्यायो कि कसैले कल्पना समेत गर्न सक्दैन। आज रासोपाको 2/3 सरकार बन्दै गर्दा देशमा एउटा उत्साह, आशा, भरोसा समेत छाइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय दलको बैठक गठन हुने भावी मन्त्री परिषदबारे चर्चा नगरी सकिएको छ। दुवै बैठकमा भावी प्रधानमन्त्री बालेन्द्र शाहले मुख खोलेका छैनन्। हिजो सांसदहरूको शपथपछि रासोपाको केन्द्रीय समिति बैठक कार्यालय घण्टीघरमा बस्यो। वरिष्ठ नेता बालेन शाह पहिलोपटक पार्टीको बैठकमा उपस्थित भए। बैठकमा सभापति रवि लामिछानेले पूर्व सहमति अनुसार शाहलाई पार्टीको संसदीय दलमा प्रस्ताव गरे। केन्द्रीय सदस्यहरूले समर्थनमा ताली पिटे। बालेन केही बोलेन, केही मिनटमै बैठक सकियो। त्यसपछि संसदीय दलको बैठक बस्यो। यसमा केन्द्रीय सदस्यहरूलाई पनि सहभागी गराइएको थियो। यो बैठकमा पनि सोही तरिका अपनाइयो। सभापति लामिछानेले शाहलाई संसदीय दलको नेतामा चयन गरे। सबैले ताली पिटे। प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गरियो। नेताहरूले घन्टी बजाए। रवि बालेनले अङ्कमाल गरे। बालेन केही बोलेनन्। केही मिनटमै बैठक सकियो। हिजोको केन्द्रीय समिति बैठकमा बालेन नेतृत्वको सरकारमा मन्त्री बन्नेहरूको नामबारे छलफल हुने अपेक्षा थियो, तर यो विषयमा एक शब्द पनि चर्चा नभएको सहभागीहरूले बताएका छन्। एक सदस्यका अनुसार नेताहरूले यो विषय उठाउनु भयो न त उठाउनु भयो न सांसद वा केन्द्रीय सदस्यले नै। सभापतिले जो मन्त्री भए पनि मिलेर जानुपर्छ भन्नुभयो, त्यति हो। तर मन्त्रीको नाम भने दुवैजनाले मुख खोलेका छैनन् र आज फेरि बिहान बैठक बस्नेछ र त्यसपछि को को मन्त्री को को गृहमन्त्री बन्ने कुरा पनि छ र आज बालेनले 12:34 शपथ लिनेछन् भने 2:15 सिंहदरबार प्रवेश गर्नेछन्। ठुलो तामझामका साथ उनले आज शपथ ग्रहण गर्ने तयारी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणामलाई अनपेक्षित, अस्वाभाविक, अप्रत्याशित र जादुमय भएको बताएका छन्। बिहिबार नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणपछि पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमालेबाट निर्वाचित सांसदहरूलाई सम्बोधन गर्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, भर्खरै निर्वाचन सकिएको छ, अहिले निर्वाचन प्रक्रिया र परिणामबारे धेरै टिप्पणी गर्ने बेला भएको छैन, तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अप्रत्याशित र जादुमय भएको छ। ओलीले निर्वाचनमा एमाले र पार्टीको समृद्ध नेपाल सुखी नेपाली गन्तव्य विरुद्ध व्यापक कुप्रचार भएको आरोप लगाए। हाम्रा विरोधीहरूले घृणाको राजनीति गरे, घृणाको राजनीति गर्नेलाई विभिन्न तहबाट सहयोग मिल्यो। उनले एमाले सांसदहरूलाई सत्य र न्यायको पक्षमा अडिग रहन निर्देशन दिएका छन्। महाभारतको उदाहरण दिँदै ओलीले भने, कौरवको सेना ठूलो र असाधारण थियो, पाण्डवको सेना थोरै थियो, तर अन्तत नतिजा सत्यको पक्षमा आयो। हामी सबै देश, जनता, शान्ति, सुशासन र विकासका लागि काम गर्दछौँ। सत्यको पक्षमा अडिग रहन समेत उनले आफ्ना सांसदलाई निर्देशन समेत दिएका छन् र जसले गर्दा पनि अब जुन कुरा जेसुकै भए पनि अब यो सरकारलाई स्वीकारेर जानुपर्ने, प्रतिपक्षको भूमिका शानदार तरिकाले निभाउनु पर्ने उनको भनाइ छ। केपी शर्मा ओलीले 23 र 24 भदौमा भएको विद्रोह सरकार, देश र जनता विरुद्ध भएको बताए। च्यासलमा नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई सम्बोधन गर्ने क्रममा ओलीले 23 र 24 भदौको सबै कुरा देश, जनता र नेकपा एमाले सरकार विरुद्ध आयोजना गरिएको दावी गरेका छन्। उनले भने, 23 र 24 भदौमा भएको जे नाम दिए पनि हाम्रो विरुद्ध, हाम्रो सरकारका विरुद्ध, देश र जनता विरुद्ध आयोजना गरेको थियो, हाम्रो नीति र विचारका विरुद्ध थियो। उनले कानुनी विपरीत विघटन गरेको संसद पुनर्स्थापना गर्न पनि आफूले साथ नपाएको गुनासो गरे। संसद पुनर्स्थापना गर्नतर्फ जाउँ भन्दा साथ पाएनौँ। एमाले विरुद्ध भएको सबै जनमत आफ्नो भागमा आउँछ। एमालेका विरुद्ध फैलाइएको घृणाको लाभ पाउने आश गरेर चुनावमा गएकाहरूलाई पनि अहिले ठिक्क परेको छ। एमाले तेस्रो पार्टी भयो, उहाँहरूको अवस्था देखिहालियो। नेकपा एमाले धक्का खाएको भए पनि त्यो आफ्नो र पार्टीको नीतिका कारण भएको बताए। उनले भने, एमाले बिग्रिएको छैन, मैले सच्चिनु पर्ने केमा हो, पार्टी विचारहीन बनाउनु पर्यो कि नत्र केमा सच्चिने, हामी सही ठाउँमा छौँ। सङ्गठनिक हिसाबले कमजोर भएका।